झण्डै 5 दशक लामो लिगेसी बोकेको व्यावसायिक संस्था नाडामा अहिले स्पष्ट रूपमा दरार देखिएको छ। अति राजनीतिका कारण अटो व्यवसायीहरूको पुरानो छाता सङ्गठन नाडा अटोमोबाइल्स एसोसिएसनको साख गिर्ने खतरा बढेको छ। वार्षिक 1 खर्ब रुपैयाँ बढीको व्यावसायिक कारोबार गर्ने अटो व्यवसायीहरूको एकतामा समेत अहिले चिरा परेको छ। व्यवसायमा प्रतिस्पर्धा गरिरहेका 5 दशक पुरानो संस्थामा एकअर्कालाई निषेधको राजनीति मौलाएको छ। विवादै विवादका बीच नाडा अटोमोबाइल्स एसोसिएसन 50औं वर्षमा प्रवेश गर्दा कार्यसमिति सदस्य र पूर्व अध्यक्ष बिना नै साधारण सभा सम्पन्न भयो। पुस 9 गते भएको साधारण सभामा नाडाले पूर्व महासचिव दीपक थापालाई प्रमुख अतिथि बनायो। कार्यसमितिमा रहेका आकाश गोल्छा, निराकार श्रेष्ठ, यमुना श्रेष्ठ, सुनिल रिजाल, सोहन श्रेष्ठ, प्रदीपमान प्रधान, सौरभ थापा, सञ्जय खेतान साधारण सभामा उपस्थित भएनन्। साधारण सभा रोक्न पुस 8 गते आकाश गोल्छा नेतृत्वमा व्यवसायीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पत्र बुझाएका थिए। पत्रमा भनिएको छ, पुस 6 गते पाटन उच्च अदालतबाट नाडाको लागि कारण देखाउ आदेश जारी र अन्तरिम आदेशको लागि छलफलमा झिकाउने निर्णय भएको छ। मुद्दाको विचाराधीन अवस्था हुँदाहुँदै यदि नाडाले जबरजस्ती साधारण सभा गरेको खण्डमा सम्पूर्ण जिम्मेवारी अध्यक्ष र महासचिवले लिनुपर्नेछ। पत्रमा आकाश गोल्छा नेतृत्वको समूहले आफ्नो होटल the प्लाजाको फाइदा मात्रै हेरी साधारण सभा गर्न उचित नहुने तर्क गरेका थिए। नाडाले बिना निर्वाचनको साधारण सभा गरेको उनीहरूको आरोप छ। गोल्छाको पत्रपछि जिल्ला प्रशासन कार्यालयले नाडालाई पत्र काटेको थियो। जिल्ला प्रशासन कार्यालयले पठाएको पत्रमा भनिएको छ, साधारण सभाको लागि प्रस्ताव गरिएको एजेन्डामा नयाँ कार्यसमितिको चयन सम्बन्धी कुनै प्रस्ताव नराखी सूचना प्रकाशित भएको नयाँ नेतृत्वको लागि निर्वाचन कार्यतालिका प्रकाशन गरी साधारण सभा सम्पन्न गर्नुहुन र हाल अस्तित्वमा रहेका नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपाललाई नै महासङ्घमा लैजाने भनी गरिएको प्रस्ताव कानुन सम्मत नभएको हुँदा सो सम्बन्धी कार्य नगर्नु र नगराउनु हुन आदेशअनुसार निर्देशन गरिएको छ। नाडाले जिल्ला प्रशासनको पत्रपछि पुस 9 गते साधारण सभा गरेर नयाँ कार्य समितिको लागि पुस 25 गतेको मिति तय गरेको छ। साधारण सभाबाट वरिष्ठ उपाध्यक्ष हटाउने निर्णय। नवीकरण भएका 1548 सदस्यमध्ये 1483 सदस्यको उपस्थितिमा साधारण सभा भएको नाडाले जनाएको छ। साधारण सभाले मुख्यतः तीनवटा महत्त्वपूर्ण निर्णय गरेको छ। 47औं साधारण सभाले संशोधन गरेको विधान अहिलेको साधारण सभाले उल्टाएको छ। वरिष्ठ उपाध्यक्षको पद नै खारेज गरिदिएको छ। नाडा अध्यक्ष करण चौधरीले 47औं साधारण सभाले विधान संशोधनको प्रस्ताव खारेजीको निर्णयार्थ सुनाएका थिए।
47औं साधारण सभाले पारित गरेको विधान संशोधन जिल्ला प्रशासन कार्यालयले थुम्कित गर्ने नमानेको हुँदा उक्त 47औं साधारण सभाको संशोधन निर्णयार्थ खारेज गर्ने प्रस्ताव पेश गर्न चाहन्छु।
47औं साधारण सभाले विधान संशोधन गर्ने निर्णय जिल्ला प्रशासन कार्यालयले नमानेको हुँदा 47औं साधारण सभाले संशोधन गरेको विधान खारेज गर्न निर्णयार्थ पेश गर्दछु, चौधरीले साधारण सभामा सुनाए। दोस्रो निर्णयमा नाडालाई महासङ्घमा लैजाने सैद्धान्तिक प्रस्ताव साधारण सभाबाट पारित गरेको छ। तेस्रो निर्णय पुस 25 गते नयाँ कार्यसमिति चयन गर्ने निर्णय भएको छ। 25 गते कार्यसमिति चयनसँगै बैठक बसेर महासङ्घमा रूपान्तरण गर्ने निर्णय गर्नेछ। त्यसपछि अध्यक्ष, महासचिव र कोषाध्यक्षको तदर्थ समिति बनाउने तयारी छ। तदर्थ समितिले अटोमोबाइल्स व्यवसायहरूको महासङ्घको लागि नयाँ कार्यसमिति चयन गर्ने नाडाले जनाएको छ। विवादका बीच साधारण सभा गरेका अध्यक्ष करण चौधरीले अब नाडाबाट बिदा हुने बताएका छन्। उनले आफ्नो कार्यकालमा केही काम सफल भएको र केही प्रयासको रूपमा रहेको बताए। उनले अध्यक्षबाट बिदा भए पनि नाडाबाट भने बिदा नहुने प्रश्न पारे। एकता नै सबैभन्दा ठूलो शक्ति हो, नाडा व्यक्तिको होइन सामूहिक शक्ति हो, सभामा सम्बोधन गर्दै चौधरीले सुनाएका थिए।
साधारण सभामा अध्यक्ष चौधरीले एकता भने पनि उनको कार्यकालमा नाडा पुरै विभाजित बनेको छ। ध्रुव थापापछि प्रतिस्पर्धा नगरी अध्यक्ष बनेका चौधरीले नाडालाई राम्रोसँग सम्हाल्न नसकेको व्यवसायीको आरोप छ। 2 वर्षअघिको अधिवेशनमा करण चौधरीले आकाश गोल्छालाई वरिष्ठ उपाध्यक्ष बनाउने र स्वत अध्यक्ष बनाउने सहमति गरेका थिए। त्यसैअनुसार साधारण सभाले विधान संशोधन गरी वरिष्ठ उपाध्यक्ष पद सिर्जना गर्यो। तर चौधरीले उक्त विधान जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति गराउन पहल गरेनन्। बरु आकाश गोल्छालाई नाडाको वरिष्ठ उपाध्यक्षबाट कार्यसमिति सदस्यमा घटुवा गरे। 2080 पुस 2 गते नाडा निर्वाचनका सम्बन्धमा छलफल गर्दै अध्यक्षका प्रत्याशी चौधरी र गोल्छाले अघि बढ्ने सहमति गरेका थिए। उक्त बैठकले 6 बुँदे सहमति गरेको थियो। सहमतिमा हस्ताक्षर गर्नेमा तत्कालीन अध्यक्ष ध्रुव थापा, राजनबाबु श्रेष्ठ, निराकार श्रेष्ठ, सुरेन्द्र कुमार उप्रेती, मिलनबाबु मल्ल, आकाश गोल्छा र करण चौधरी रहेका थिए। सहमतिको निर्णय नम्बर 3 अनुसार निर्वाचन भएको 3 महिनाभित्र विशेष साधारण सभा बोलाउने भन्ने थियो। उक्त विशेष साधारण सभाबाट एकजना वरिष्ठ उपाध्यक्ष बनाउने र एकजना मनोनित सदस्य थप्ने गरी विधान संशोधन गर्ने निर्णय गर्यो। वरिष्ठ उपाध्यक्ष अर्को कार्यकालमा स्वत अध्यक्ष हुने विधान संशोधन गर्ने निर्णय गरिएको थियो। करण चौधरी अध्यक्ष बनेसँगै सहमति विपरीत उनको कार्यशैलीले नाडाको कार्यसमिति विभाजित बन्यो। चौधरीले व्यवसायको छाता सङ्गठनलाई निजी कम्पनी जस्तो चलाएको आरोप लाग्यो। अध्यक्ष हाम्रो सहमति विपरीत अगाडि बढेकाले हामी कानुनी लडाईँमा जान्छौँ। कार्यसमिति चयन बिनाको साधारण सभा गैरकानुनी हो। व्यवसायी आकाश गोल्छा सुनाउँछन्, नाडालाई एक व्यक्तिको कम्पनी जस्तो चलाइयो, हामीलाई मान्य छैन। एक वर्षअघि मात्रै नाडामा अत्याधिक राजनीति बढेपछि आयातकर्ताहरूले छुट्टै नेपाल इम्पोर्टर्स एसोसिएसन नाइमा दर्ता गरेका थिए, जसको स्थापनामा आकाश गोल्छाले समेत भूमिका खेलेका थिए। नाडाको 50 वर्ष लिगेसी धर्मराउँदै। नाडाको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो। ठुला गाडी आयातकर्ता पालैपालो नाडाको अध्यक्ष बने। स्वर्गीय तोलाराम दुग्गड नाडाको पहिलो अध्यक्ष हुन्। उनीपछि मोहन गोपाल खेतान, गौरीशङ्कर मोर, रूप ज्योति, दिवाकर विक्रम राणा, उदय शमशेर थापा, रूप ज्योति अध्यक्ष बने। 2053 साल यता किरण वैद्य, श्रीनिवास वीरसिंह, लोकमान्य गोल्छा, रोहिणी थपलिया, हिक्मत बहादुर माली, सुनिल खेतान, सूर्य राणा, सौरभ ज्योति, शेखर गोल्छा, अन्जन श्रेष्ठ, शम्भुप्रसाद दाहाल, कृष्णप्रसाद दुलाल र ध्रुव थापा अध्यक्ष बनिसकेका छन्। सुरुमा नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनको नाममा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको नाडा नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत संस्थाको रूपमा रहेको छ। 18 जनाबाट सुरु भएको नाडा अहिले 3000 बढी सदस्य पुगिसकेका छन्। नाडाको नेतृत्वमा गाडी आयातकर्ताहरूकै बोलबाला हुने गरेको थियो। पछिल्ला वर्ष अरू व्यवसाय समेत नाडाको अध्यक्ष भएपछि आयातकर्ताले आफ्नो मुद्दा उठाउन नसकेको महसुस गरे। करण चौधरी र आकाश गोल्छाबीच पालैपालो अध्यक्ष बन्ने सहमति कार्यान्वयन नभएपछि नयाँ संस्था खोल्न प्रोत्साहन मिल्यो। व्यवसायीहरू शेखर गोल्छा, सन्दीप सारडा, निराकर श्रेष्ठ, ऋतुसिंह वैद्य, आकाश गोल्छाको अग्रसरतामा नाइमा जन्मियो। अध्यक्ष बनिन् ऋतुसिंह वैद्य। नाडा फुटेसँगै 2082मा दुईवटा अटो सो भए। केही कम्पनी दुईतिरै सहभागी भए पनि धेरै आयातकर्ता कम्पनी नाइमामा सहभागी बने। अटो सो भनेकै नाडा अटो सो भनी परिचित ब्रान्डलाई 2026बाट अटो सो गर्नै हम्मे हम्मे पर्नेछ। यद्यपि करण चौधरी पक्षले नाडामा सिप्रदी चौधरी एमएडब्ल्यू ग्रुप रहँदासम्म अटो सो गर्न कुनै अप्ठ्यारो नहुने दावी गर्दै आएको छ। नाडामा अति राजनीति भएको धेरै आयातकर्ताले आरोप लगाउने गरेका छन्। नाडामा बढी राजनीति हुँदा पदाधिकारी डिलर बन्ने तर इम्पोर्टर सदस्य बस्नुपर्दा कतिपयले डिलर र कम्पोनेन्टवालालाई नेता मान्ने अप्ठ्यारो भएको समेत सुनाउने गरेका छन्। नाडाका एक कार्यसमिति सदस्य भने नाडा महासङ्घमा रूपान्तरण भएपछि थप सक्रिय हुने दावी गर्छन्। नाडा अब सबै प्रदेशमा थप सक्रिय हुन्छ। आयातकर्तासँगै नेपालमा एसेम्बल गर्ने उद्योग, ब्याट्री, टायर, लुब्रिकेन्ट्स, उत्पादन गर्ने उद्योग, स्पेयर पार्ट्स लगायत सबै व्यवसायको साझा भावना बोक्छ, ती सदस्य दावी गर्छन्। वार्षिक 1 खर्बको व्यापार गर्ने अटो व्यवसायी राजनीति गर्नको लागि विभाजन हुनु दुर्भाग्य हो। व्यवसायमाझ मुद्दामा एक आपसमा मिलेर अघि बढ्दा अटो व्यवसायसँगै आर्थिक गतिविधिमा सहयोग पुग्छ। नभए संस्थाले आफ्ना सदस्यको मात्रै हित हेर्दा समग्र अटोमोबाइल क्षेत्र फस्टाउन मुस्किल हुन्छ। नेपालको अटोमोबाइल क्षेत्र ट्रेडिङबाट उद्योगतर्फ अघि बढिरहेको समयमा व्यवसाय एकजुट भई अघि बढ्नुपर्छ।